काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को आयोजना तथा वडा सदस्य सन्तोष ढुङ्गेलको संयोजकत्वमा प्रथम काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वडा अध्यक्ष कप अन्तर्गत खुल्ला चेस प्रतियोगिता सम्पन्न भएको छ। विगतदेखि नै काठमाडौँ महानगरपालिकाले वडा स्तरबाट नागरिकहरूलाई मध्यनजर गरी विभिन्न खालका कार्यक्रमहरू गर्दै आएका छन्। सिपमूलकमा तालिमबाट रोजगारसँग जोड्ने फुटबल, भलिबल, क्रिकेट जस्ता प्रतियोगिताले खेलकुदको विकास गर्न टेवा गर्ने र चेस प्रतियोगिताबाट बौद्धिकतालाई फराकिलो बनाउने उद्देश्यसहित यस्ता कार्यक्रमको आयोजना हुँदै आएका छन्। वडा नम्बर 29 मा भएको चेस प्रतियोगिता हालसम्म भएका वडा स्तरीय कार्यक्रमका तुलनामा यस प्रतियोगितामा हरेक उमेर समूहका मानिस समेटिनुका साथै अन्य देशका प्रतियोगीलाई समेत प्राथमिकता दिइएको छ। यसरी अन्य देशका नागरिकहरूलाई समेट्नु भनेको आपसी सद्भाव, संस्कृति आदान प्रदान र चेस खेललाई अन्तर्राष्ट्रिय मैत्रीको माध्यम बनाउनु हो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले चेस प्रतियोगितामा देखिएको बाक्लो उपस्थितिलाई केन्द्रित गर्दै आफ्नो वडामा नौलो र पहिलो कार्यक्रम भए तापनि आगामी दिनमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई समेट्दै बौद्धिक तथा रचनात्मक प्रतियोगिताहरू आयोजना गर्दै जाने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो वडाको लागि यो नितान्त नौलो कार्यक्रम हो, तर एकदम पब्लिकको पार्टिसिपेसन यताउता हेर्दाखेरि हामी पनि एकदम उत्साहित भएको छौँ। र हामी यो चाहिँ अब वडाबाट मैले अस्ति पनि घोषणा गरिसकेको छु, हाम्रो यो कन्टिन्यू हुन्छ। जो वडा अध्यक्ष भए पनि, जो वडा सदस्य भए पनि यो चाहिँ अब हाम्रो वडाबाट यो कन्टिन्यू हुन्छ। वार्षिक रूपमा जहिले पनि यो आयोजना हुन्छ र सम्पूर्ण भाग लिन आउनुभएको भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
समापन कार्यक्रममा बोल्दै कार्यक्रमका संयोजक तथा वडा सदस्य सन्तोष ढुङ्गेलले आम नागरिकहरूका लागि मध्यनजर गरी वडाले आयोजना गरेको र उक्त खेलमा 230 जना सहभागिता रहेको, जुन नेपालकै इतिहासमा पहिलो पटक भएको बताउनुभयो।
आजसम्म नेपालमा ऱ्यापिड चेस प्रतियोगितामा पुरस्कार राशि सबैभन्दा बढी पुरस्कार राशिको यो गेम र नेपालको इतिहासमा सबैभन्दा बढी प्रतियोगितामा सबैभन्दा बढी मान्छेले भाग लिएको यो टुर्नामेन्ट 230 जनाले एकैचोटि चेस खेलेको यो नेपालको इतिहासमा पहिलो भएकोमा हामी अत्यन्त हर्ष विभोर छौँ। त्यसैले हामी आज जति पनि यो कार्यक्रम समापनमा हामी सरिक छौँ, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। सबैको एउटा इफोर्टले यो कार्यक्रम चाहिँ आज यहाँसम्म पुगेर हामीले चाहिँ नि यसलाई राम्रो समापन गर्न सकेका छौँ।
उक्त खेलमा राष्ट्रिय खेलाडी तथा अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता हुनु भनेको गौरवको विषय रहेको बताउँदै खेलाडीहरूका लागि मनोबल बढाउन खेलकुदको विकासका लागि प्रदेश सरकारबाट पनि खेलकुद विकासमा प्राथमिकता दिँदै आएको बागमती प्रदेश सभाका सदस्य दिपेन्द्र श्रेष्ठले बताउनुभयो।
काठमाडौँ महानगरपालिका वार्डद्वारा आयोजित यो खेलकुद प्रतियोगिता यसले आज बडो रौनक, भिन्न प्रकारको रौनक यहाँ मैले देखेको छु। प्रतियोगीहरूको चाहिने उत्कृष्ट खेल र आफ्नो प्रतिभालाई देखाउने सुअवसर यहाँ प्राप्त भयो। झन्डै 200 जना जति यसमा सहभागी हुनुभयो। यो अत्यन्त राम्रो काठमाडौँ महानगरपालिका स्तरीय जुन एउटा वार्डले प्राथमिकता दिएर यो कार्यक्रम गरेको छ, यो अत्यन्त राम्रो फलदायी कार्यक्रम भएको छ। यसले राष्ट्रिय स्तरमै खेलाडीलाई उत्पादन गर्नको लागि प्रोत्साहन पनि मिलेको छ।
वडाले आयोजना गरेको चेस प्रतियोगितामा सहभागी प्रतियोगीहरूले खुसी व्यक्त गर्दै आफ्ना भनाइ राख्नुभएको थियो।
पहिला पहिला भए जोसँग खेल्दा पनि म डर हुँदैन होइन, नेपाली च्याम्पियनसँग खेल्दा पनि डर हुँदैन। अहिले त अलि उमेर गइसक्यो, अब बिर्सिने बानी हुन्छ, नदेख्ने हुन्छ, घडी देख्दैन, त्यस्तो हुन अनि घडी खसेको देखेन। आज टुर्नामेन्टमा त्यसै घडी खसेको छ, त्यस्तो नदेखेर गेम चाहिँ जितेको छ अनि घडी खसेको देखेन, त्यस्तै भएको छ।
अब यसले नयाँ पिँढीहरूलाई पनि प्रोत्साहन मिल्छ। अब नयाँ पिँढीहरूको लागि पनि एकदम मजबुतीका साथ अगाडि बढ्नको लागि यसले हौसला प्रदान गर्छ, राम्रै छ।
कम्पिटिसन अलिक गाह्रै छ। अब सानो सानो प्लेयरहरू म जतिकै लेभलको छन्, अब ठुलो प्लेयरहरू त अलिकति राम्रो पनि छन्। अब आफ्नो आफ्नै लेभलमा अब त्यस्तै हुन्छ, आफ्नो लेभलमा भर पर्छ।
आजको यो टुर्नामेन्ट चाहिँ एकदमै राम्रो लाग्यो होइन। यसमा चाहिँ धेरैजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो। यो चाहिँ ऱ्यापिडको सबभन्दा एकदम highest prize pool 3 lakh something prize pool भएको इभेन्ट हो होइन। त्यो कारणले गर्दाखेरि पनि धेरैजना चाहिँ यहाँ प्लेयर्सहरू चाहिँ देखा पर्नुभयो। एकदम टफ इभेन्ट थियो, सबैले आफ्नो राम्रो बेस्ट दिनुभयो होइन। त्यही भएर अब आउँदो इभेन्टमा पनि यसरी नै पार्टिसिपेट गर्नु, अब जित हार त भइरहेको छ होइन। त्यो भनेको अब गेम चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, गेम खेल्न चाहिँ नछोड्नु होला।
I'm very happy. Well, खुसी छु, very happy. I love to see chess developing in this country, in Nepal. In my opinion, the more chess programs we can have in this country, the better, because chess is healthy. It promotes good development.
मन पराएर खेलेर ओरेर अझै यस्तो टुर्नामेन्टमा जित्नु नै पर्ने भन्ने छैन, बट एक्सपिरियन्सको लागि अनि झन् प्रोग्रेस गर्नका लागि हामीले खेल्नुपर्छ भन्ने।
अगाडि अपोनेन्ट ठुलो हेरेर हुँदैन, तल बोर्डमा हेरेर हुन्छ।
सिनियरहरूसँग खेल्दा अलिकति गाह्रो नि भएको थियो अनि अलि रमाइलो नि भएको थियो।
चेस केवल खेल मात्र होइन, यो धैर्यता, बुद्धि र दूरदर्शी सोचको सन्तुलित अभ्यास हो भनिन्छ। यसका प्रत्येक चालले जीवनका निर्णयहरूको गहिरो अर्थ बोकेको हुन्छ। सोही मान्यता अनुसार वडाले आयोजना गरेको यस खेलमा 3,37,000 नगद पुरस्कारमा प्रथम हुने खेलाडीहरूलाई 35,000 र अन्य श्रेणी प्राप्त गर्न सफल प्रतियोगीहरूलाई नगद सहित प्रमाणपत्र प्रदान गरी कार्यक्रम समापन भएको थियो।